कामरेड गुलाफको क्षेत्रमा 2060 वैशाख 23 गते मङ्गलबार। हामी आज लिवाङबाट पश्चिमतिर जाँदैछौँ, माओवादीको आधार क्षेत्र। हाम्रो चालक राजु खड्का बेलायती जीप ल्यान्ड रोभरको स्टियरिङ समातेर बसेको छ। मुक्तजीहरू पनि हामीसँगै जाने भएका छन्। चिया खाइसकेर खगेन्द्र दाई र म चुरोट तानिरहेका छौँ। सुरेश चाहिँ गोपाल योगीसँग केही कुरा गर्दैछ। एकछिनपछि थाहा भयो गोपाल योगी हामीसँग नजाने भएछन्। सुरेश उनीलाई केही अर्थ्याउन गएको रहेछ। हामीले चुरोट सक्दा मुक्तजीहरूलाई बोकेर भारतीय जीप महेन्द्र हामीतिर आउँदै गरेको थियो। गाडीमा मुक्तजीसँग सीता, सुमित्रा र धर्म स्वर्णकार थिए। त्यसपछि हामी पनि आफ्नो गाडीमा बस्यौँ। बिहानको 7 बजे हामी लिवाङको सम्झना होटलबाट माडी चौरतिर हिँड्यौँ। लिवाङबाट त्यस्तै 8 किलोमिटर पश्चिम सिमलवाङ भन्ने ठाउँसम्म मात्र गाडी जाँदो रहेछ। त्यसपछि झन्डै 3 किलोमिटर हिँडेपछि माडी चौर पुगिने रहेछ। 8 किलोमिटर कच्ची बाटोमा हामी गुडिरहेका छौँ। लिवाङबाट हामीसँग हाम्रा सहजकर्ता घनश्याम आचार्य पनि आएका छन्। गाडी गुडिएको 15 मिनटपछि घनश्यामजीले गाडी रोक्न भने। त्यसपछि हामीतिर फर्केर उनले भने, सरहरूले हेर्नुपर्ने कुरा छ यहाँ। घनश्यामजीले रोल्पाको नबन्दै ध्वस्त भएको अस्पतालको खण्डहरतिर हामीलाई लगे। त्यहाँ पुग्ने बित्तिकै आफूमा परेको पहिलो प्रभाव नोटबुकमा लेखेँ। मान्छे जातका कुकुरहरूसित जति रिसाए पनि थोरै हुन्छ। 20औं वर्षअघि बन्न थालेको, लगभग बनिसकेको र कुकुरहरूले गर्दा बिग्रन थालेको र बिग्रिरहेको अस्पताल देखेर मलाई यस्तै अनुभूति भयो। यो ठाउँ लिवाङ गाविसको वडा नम्बर 4 मा पर्ने रेउघा गाउँको एक भाग रहेछ। यहाँ करिब 50 रोपनी जग्गाको कम्पाउन्डमा अस्पतालका निम्ति 10 वटा भन्दा बढी भुइँतले भवन बनिसकेर बिग्रन थालेका थिए। यी भवनका फुटेका ढोकाका खापा र उप्किन थालेका झ्यालका चौकोस मानिसको कुकुर प्रवृत्तिको मुख साक्ष्य जस्ता थिए। भवनमा जस्ताको छाना र गारो चाहिँ सही सलामत थिए। ढुङ्गाले लगाइएको गारोमा चुन पोतिएको थियो र तिनीहरू बिस्तारै धमिलिरहेका थिए। सिमलवाङतिर जाने बाटो छेउ फैलिएको डाँडाको काख जस्तो ठाउँमा बनिसकेको अस्पताल बिग्रिसकेको हेर्नु स्वयंमा दुःखदायी छ। मुक्तजी, सीता, सुमित्रा, सुरेश र खगेन्द्र दाईहरू पनि थकथक मानी मानी भत्किरहेको संरचनालाई निहालिरहेका छन्। सबैमा मानिस जातका कुकुरहरूप्रति रोष देखिन्छ। यो अस्पताल 2036 सालतिर बन्न थालेको रहेछ। कुनै एनजिओले पैसामा दिल्ली सुवेदी नाउँका कुनै व्यक्तिले ठेक्का लिएर यसको काम थालेका रहेछन्। 2046 सालसम्ममा यो अस्पताल बनिसकेको रहेछ। तर पछि प्रशासन र ठेकेदारको कुरा मिलेन। यो अस्पताल बेवारिसे भयो। यसको संरक्षण र सञ्चालन गर्न राज्यले कुनै जिम्मेवारी लिएन। अनि यो अभागी संरचना बर्खाको घाम पानी र हिउँदको चिसो झेल्दै सासू ससुरा र बाबुआमाबाट समेत परित्यक्त कुनै विधवा झैँ सर्वनाशको शिकार भयो। रोल्पाको प्रजिअ तेजप्रसाद पौडेलले टर्नकी प्रोजेक्टको रूपमा आएको अस्पताल परियोजना पनि ध्वस्त भएको छ भनेर यसैलाई भनेका रहेछन्। हामीलाई घनश्यामजी ती सूचना दिइरहेका थिए। त्यस क्षण उनको अनुहार पनि हारेर दिक्क भएको जुवाडे झैँ देखिन्थ्यो। हामी यो अभिशप्त परिसरको पश्चिमतिर गयौँ। पश्चिमपट्टिका भवनका चाहिँ गारो पनि भत्किन थालेका थिए। भवनका भित्तामा राजनीतिक पार्टीका कुकुरले पनि नखाने नारा लेखिएका थिए। सुरेशले क्यामेरा झिक्यो र एक दुईवटा तस्बिर खिच्यो। मुक्त सिंह लामाले पनि आफ्नो डिजिटल क्यामेरा झिके र पौराणिक कथामा वर्णित कुनै श्रापित देवताको शिलारूप चाहिँ त्यहाँका संरचनाको तस्बिर खिचे। बाँकीहरू पात्रले चाहिँ आफ्नै मनभित्र त्यसको तस्बिर अङ्कित गरेर त्यहाँबाट हिँडे। सिमलवाङ पुगेर हामीले आफ्ना ब्याग गाडीबाट ओह्राल्यौँ। महिन्द्रा गाडीका सीता, सुमित्रा र मुक्तजीहरूले पनि आफ्ना झोला गाडीबाट झिके। झोला बोकेका नौला पर्यटक जस्ता हामीलाई हेर्न सिमलवाङका भुराहरू हाम्रो वरिपरि झुम्मिन थाले। यो सिमलवाङ एउटा बजार जस्तो रहेछ। एक दुईवटा पसल खुलेका थिए। पसल सबै थोक पाइने किराना पसल जस्ता थिए। अरू एक दुईवटा पसलमा चिया पनि पाइँदो रहेछ, तर हामी चिया खानतिर लागेनौँ। सायद सीताजीको होला। दुईटा ठुला झोला थिए, एउटा ठुलो रुख स्याक र अर्को अलि सानो ब्याग। ती झोला आफैले बोकेर हिँड्न मुक्तजीको टोलीलाई गाह्रो भयो, त्यसैले उनीहरू भरिया खोज्नतिर लागे। हाम्रो टोली नेता सुरेश चाहिँ गाडी चालक राजु खड्कालाई केही अर्थ्याउन लाग्यो। 2 दिनपछि दाङ जिल्लानिर पर्ने नुवा गाउँमा गाडी पुर्याएर हामीलाई पर्खनु भन्ने किसिमको कुरा सुरेशले राजुलाई भन्यो। त्यसपछि राजु र अर्को गाडीको चालक आफ्ना गाडी लिएर लिवाङतिर फर्किए। 15-20 मिनट जतिको अलमलपछि सिमलवाङबाट हामी हिँड्यौँ। हाम्रो अघि र पछि आकाशे रङको सर्ट र निलो स्कर्ट लगाएका स्कुले केटाकेटी पनि हामी हिँडेतिरै फटाफट हिँडिरहेका थिए। उनीहरू माडी चौरको स्कुलमा पढ्न हिँडेका रहेछन्। मुक्तजीहरूले खोजेको भरिया पनि भेटिएको थियो, तर ऊ भरिया थिएन। आकाशे रङको सर्ट र निलो पाइन्ट लगाएको ऊ पनि त्यही स्कुलको विद्यार्थी रहेछ। सिमलवाङको दिलबाट मैले पश्चिमतिर हेरेको थिएँ। मानिसका खुट्टाले मोलिएको बाटो परसम्म देखिएको थियो अनि म दिलबाट त्यही बाटो सोझै तल झरेको थिएँ।
मोटर बाटोबाट झन्डै 100 मिटर जति ठाडो ओह्रालो झर्नु पर्थ्यो। ओह्रालो सकिएपछि सिमलवाङका 4-5 घर र गोठ देखिएका थिए। घर अघिल्तिर केही बाँझा र केही जोतिएका 8-10 रोपनी जति बारी थिए। म ओह्रालो झरेपछि मेरो पछि खगेन्द्र दाई आउनुभयो। त्यसपछि पिठ्युमा ठुलो रुखस्याक र त्यसमाथि काँधमा अर्को झोला बोकेर हाम्रो भरिया हामीलाई भेट्टाउँदै आइपुग्यो। सुरेश, मुक्तजी, सीता र सुमित्राहरू पछि पछि आउँदै थिए। फेरि एउटा ठाडो ओह्रालो थियो। ओह्रालो मुनतिर पिँधमा एउटा सानो खोला बगिरहेको थियो र त्यसमाथि एउटा सानो झोलुङ्गे पुल थियो। पुल तरेपछि अलिकति उकालो र त्यसपछि बिस्तारै उक्लिँदै गएको तेर्सो बाटो थियो। दक्षिणतिर एउटा अर्को खोला बगिरहेको थियो। हामी हिँडिरहेका छौँ। हाम्रो किशोर भरिया त्यत्रो बोझ पनि सजिलै उचालेर हामीलाई उछिन्न खोज्दैछ। त्यो पर देखिएको खोलाको नाउँ के हो भाइ? मैले किशोर भरियासँग संवाद सुरु गरेँ। माडी खोला। अघि हामीले झोलुङ्गे पुल तरेको सानो खोला नि, त्यसको नाउँ हुम्री हो। हुम्री कुन गाविसमा पर्छ? हुमा गाविसको 1 नम्बर वडामा पर्छ। त्यो सँगैको गाउँको नाम चाहिँ रिसवाङ। भाइको नाम के हो नि? अमृत बहादुर ओली। कति वर्षका भयो भाइ? 15 वर्ष लागे। कतिमा पढ्छौ? 9 कक्षामा। स्कुलको नाम के हो नि? बाल उदय माध्यमिक विद्यालय। फेरि सानो ओह्रालो देखियो। खगेन्द्र दाई ओह्रालो झर्न थालिसक्नुभयो। अलिकति ओह्रालो झरेपछि फेरि अर्को सानो खोलामाथि तेर्सिएको झोलुङ्गे पुल देखियो। मैले अमृतलाई सोधेँ, यो खोलाको नाम के हो नि? धाङ्सी। धाङ्सीको पुल तर्ने बित्तिकै शहीदद्वारको अवशेष देखियो। माओवादीका कुनै शहीदको नाममा स्थानीय क्लबले त्यो शहीदद्वार बनाएको रहेछ। पछि सङ्कटकाल लाग्ने बित्तिकै सेनाले त्यसलाई भत्काइदिएछ। भत्किएको शहीदद्वारको छेउमा एउटा सानो घर थियो, त्यसमा पसल थापिएको रहेछ। चिया, बिस्कुट, चाउचाउ इत्यादिको पसल। पुल वारीको यो पसलमा आइपुगेर मैले पुल पारी हेरेँ। सुरेशहरू ओह्रालो झर्दै थिए। बाटैमा एउटा ढुङ्गे धारा भेटियो। मैले पानी खाएँ। खगेन्द्र दाई र अमृत भाइले पनि त्यो धाराको पानी खाए। एकछिनपछि फेरि घरहरू भेटिए। धाङ्सी खोला माडी खोलामा मिसिन पुगिसकेको थियो। अहिले भेटिएका दुई चारवटा घर सुनसान देखिन्थे। एउटी वृद्धा घरको पिँढीमा बसेर कपाल कोरिरहेकी थिइन्। हेर्दै खुब मिठो होला जस्तो कुखुराको भाले त्यसको अघिल्तिर शिर हल्लाउँदै हिँडिरहेको थियो। यो कुन ठाउँ हो भाइ? मैले अमृतलाई सोधेँ। अब माडी चौर आइपुग्यो सर, उसले भन्यो। यसबेला पहाडिलो घाम र झोलाको बोझले गर्दा उसको अनुहारभरि पसिना आइरहेको थियो। तिम्रा भाइ बहिनी छन् कि छैनन्? एउटा भाइ र बहिनी छे, उनीहरू पनि यहीँ पढ्छन्। भाइ बहिनी कति कतिमा पढ्छन् नि? दुवै 2 कक्षामा। बाआमा पनि हुनुहोला नि? हुनुहुन्छ। तिम्रो बा के गर्नुहुन्छ नि? पहिला प्राविको मास्टर हुनुहुन्थ्यो, अहिले लेखापढीको काम गर्नुहुन्छ, वकिलको काम। त्यहीँबाट अलिअलि आम्दानी हुन्छ। स्कुलको फी, किताब कापी खर्च बुवाले पुर्याउनुहुन्छ। खेतबारी कति छ नि? बारी छ, खेत छैन। बारी कति छ नि? बारी थोरै छ तर खान पुग्छ। मकै र भटमास फल्छ, गहुँ र मास पनि फल्छ। भटमाससँग चामल साटिन्छ, खान पुगेकै छ। भटमास कति दिएपछि चामल कति पाइन्छ? बराबर, एक पाथी भटमासको एकै पाथी चामल। अमृतसँग कुराकानी गर्दा दायाँ बायाँ हेर्न छुटे जस्तो भयो। हामी खेतको आलीबाट हिँडिरहेका थियौँ। खेतमा सप्रिएका अग्ला अग्ला मकैका बोट थिए। यहाँ 12 महिना मकै हुँदो रहेछ। तोरीको साग पनि काँचै खाउ जस्तो सप्रेको देखिन्थ्यो। मलाई लाग्यो माडी चौरको माटो झन मलिलो रहेछ। नौलो पसल लेखिएको कपडा र खाद्यान्न दुवै थरी पाउने एउटा पसल अघिल्तिर एउटा सानो होटल जस्तो घर रहेछ। त्यही घर अघिल्तिरको पेटीमा झोला बिसाएर हामी बस्यौँ। भरिया बनेका विद्यार्थी भाइ अमृत बहादुर ओलीले दुईटा झोलाको बोझ बिसायो। उसको अनुहारभरि पसिना उम्रिएको थियो। ऊ नजिकै बाटैमा रहेको धारामा गएर मुख धोयो। उसलाई स्कुल पुग्न हतार भइसकेको थियो। ज्याला दिनेहरू आइपुगेका थिएनन्। तिम्रो बाको नाम चाहिँ के रे भाइ? मैले अमृतलाई फ्यास्स सोधिदिएँ। रामबहादुर ओली, उसले भन्यो र पछिल्तिर हेऱ्यो। सीता, सुमित्रा र मुक्तजीहरू आउँदै थिए। भाइ ल यो लाऊ। आइपुगेर सीताजीले अमृतलाई 100 रुपियाँको नोट दिइन्। प्रसन्न मुद्रामा पैसा समाएर रामबहादुर ओलीको 15 वर्षे छोरो अमृत बहादुर ओली भिजेको मुख सर्टको फेरले पुछ्दै स्कुलतिर दौड्यो। अमृत गइसकेपछि मैले उसले बिसाएको भारीको तौल जाँच्न खोजेँ। ठुलो रुखस्याक बोकेँ। यसको तौल झन्डै 10 किलो जति थियो। अर्को झोला पनि बोकेँ र अमृतले जस्तै काँधमा हालेँ। यसको तौल पनि 7 किलोभन्दा कम थिएन। यो भारी बोकेर एकछिन ओहोर दोहोर गर्न थालेँ। मेरो सहयात्री मलाई उदेक मानेर हेरिरहेका थिए। म भने 17 किलोको बोझ बोकेर सिमलवाङदेखि माडी चौरसम्म आएको अमृतलाई सम्झिरहेको थिएँ। बाल मजदुर सरोकार केन्द्रलाई समर्थन गर्ने हामी स्वयं बालश्रम खरिद गरेर यहाँ आएका थियौँ। 17 किलोको भारी बोकिरहँदा मलाई सिबिनका गौरी प्रधानको सम्झना भइरहेको थियो। रोल्पाका गाउँहरू घुम्ने र युद्धले पारेका असर हेर्ने हाम्रो यात्राको उद्देश्य हो। यही प्रयोजनका निम्ति यति बेला हामी माडी चौरमा आइपुगेका थियौँ। अब माओवादी पक्षबाट हाम्रो यात्राको स्वीकृति र सहयोग हामीलाई चाहिएको थियो। त्यसका निम्ति एक दिन अघि नै हाम्रो मित्र घनश्याम आचार्यले एउटा चिठी लेखेर माओवादी नेताहरू कहाँ सुरेश, खगेन्द्र दाई र मेरो नाम पठाइसकेका थिए।
हामी त्यसको प्रतीक्षामा यो ठाउँमा बसिरहेका थियौँ। बिहानको 10 बजिसकेको थियो। होटलभित्र हाम्रा लागि खाना पकाउने काम सुरु भएको थियो। हामी चिया पनि खान चाहन्थ्यौँ। चियाका निम्ति भनिसकेपछि पेटीमा बसेर कुराकानी थाल्यौँ। सरल र भद्र मिजाजका घनश्यामजी कुनै कुरा सुनाइरहेका थिए र सीताजी प्लास्टिकको पोको खोलेर कुनै खानेकुरा सबैलाई हात हातमा बाँडिरहेकी थिइन्। सीताजी एउटी सरल शुभचिन्तक पनि हुन्। लगातार चुरोट खाइरहने खगेन्द्र दाई र त्यसभन्दा केही कम खाने गोविन्द वर्तमानलाई देखेर उनलाई झर्को र चिन्ता दुवै छ। मलाई त उनी केही भनिहाल्दिनन्, तर खगेन्द्र दाईलाई चाहिँ उनी कचकच गरिरहन्थिन्। ल हेर, फेरि अर्को सल्काइसक्नुभयो, उनले खगेन्द्र दाईलाई र उहाँको चुरोटलाई ताकेर भने। एउटा चुरोट खाएपछि कम्तीमा एक गिलास नत्र दुई गिलास पानी खानुपर्छ। हातमा पानीको जग र गिलास लिएर उनी खगेन्द्र दाईलाई तेर्स्याउँछिन्। सीताजीको मुद्रा हेर्दा कस्तो लाग्छ भने खगेन्द्र दाईले मानेन भने उनी खगेन्द्र दाईको थुतुनो च्यातेर भए पनि पानी कोच्याइदिनेछिन्। तर त्यो अवस्था आउँदैन। सीताको मुड बुझेर खगेन्द्र दाई पानी खाइदिनुहुन्छ। अहिले पनि त्यस्तै भयो। चुरोट खाइसकेपछि सीताको फन्दामा परेर खगेन्द्र दाईले माडी खोलाको चिसो पानी खानुभयो। घनश्यामजी यी सबबाट निरपेक्ष बसे झैँ केही भनिरहेकै छन्। परेमा खोलाको पानी लिएर कोट गाउँ माडी चौर सिँचाइका लागि बनेको नहर पनि रेउघाउको अस्पतालकै हालतमा छ। नहरको ठाउँ ठाउँमा पहिरोले खाएर भत्किसकेको छ। त्यसको मर्मत सम्भार छैन। कोट गाउँ त्यता पर्छ भनेर देखाइएको माडी खोला पारी दक्षिणतिरका डाँडा र त्यसका फेदमा हाम्रो आँखा पुग्यो। हामी आँखैले नहर भत्किरहेको खोज्न थाल्यौँ। त्यो अर्को अभिशप्त संरचना हाम्रो आँखामा परेन। अब स्टिलका गिलासमा चिया आइपुगेको छ। सबैका आँखा घनश्यामजीको अनुहारतिर सोझिएका छन्। त्यसै बेला एउटा ग्याचे ग्याचे अनुहारको व्यक्ति आइपुग्छ र घनश्यामजीलाई हामीदेखि अलि परतिर लैजान्छ। मैले भर्खरै उहाँसित कुरा बुझेँ। जिम्मेवार कमरेडहरूसँग हामीले आजै भेट्ने सम्भावना छ। घनश्यामजी हामी छेउ आइपुगेर सूचना दिन्छन्। उहाँ स्थानीय कामरेड हुनुहुन्छ। हामीले हिजो पठाएको चिठी यहाँबाट अगाडि बढिसकेको रहेछ, उनी थप्छन्। कपडा, खाद्यान्न र अरू अनेक थरी सामान राखिएको अघिल्तिरको नौलो पसल आधा खुल्ला र आधा बन्द छ। त्यसको पश्चिमतिरको पेटीमा एउटा डोकोभित्र एक महिनाको शिशु निदाउन लागिरहेको छ। त्यस सानो बालकलाई उसकी हजुरआमा बडो स्नेहले झुलाएर निदाउन सघाइरहेकी छन्। डोकोभित्र बच्चाको लम्पट र केही थाङ्नामाथि शिशु लेटेको छ र डोकोको मुखमाथि पातलो झुल हालिएको छ। झुलभित्र डोकोमा एउटा झिङ्गा पसेछ। सायद त्यसैले बिथोलेर शिशु चलमलाएर बिस्तारै च्याँ गरेर रुन थाल्यो। हजुरआमा हत्तपत्त त्यहाँ पुगिन्। झुलको बिर्को हटाएर हेरिन्। कुनै जुक्तिले हजुरआमाले झिङ्गा त्यहाँबाट धपाइन्। एकछिनपछि त्यो शिशु निदायो। हाम्रो जमातबाट उठेर सुमित्रा मानन्धर गुरुङ त्यस शिशुकी हजुरआमासँग कुरा गर्न त्यहीँ गइन्। यता खगेन्द्र दाई चाहिँ सीताको आँखा छलेर फेरि अर्को चुरोट छल्काउँछन्। घनश्यामजी खगेन्द्र दाईलाई एउटा रोल्पाली पात्र शेरबहादुरको किस्सा सुनाइरहेका छन्। त्यो कुनै शेरबहादुर कुरेली गाविसको रहेछ, तर ऊ अहिले लिवाङमा आएर बसेको छ। उसले एकै दिन 5वटी स्वास्नी ल्याएछ। त्यसअघि नै उसका 2टी स्वास्नी थिए। यसरी 7वटी स्वास्नी ल्याउने शेरबहादुरले कसरी त्यो काम गरेको थियो भन्ने कथा घनश्यामजीले इति वृत्तान्त कहेका रहेछन्। तर मैले सबै सुन्न सकिनँ। पछि लिवाङ र जङ्कोदेखि उत्तरतिर पर्ने करेलीको शेरबहादुर माओवादीहरूको कारबाहीमा परेछ। त्यसपछि ऊ भागेर लिवाङ आएर बस्न थालेको रहेछ। कुनै शेरबहादुरको जीवनको त्यो किस्सा रोचक भए पनि त्यसको निष्कर्ष विद्रूप र घिनलाग्दो थियो। रोल्पामा माओवादी विद्रोहको सघन विस्तारका लागि यस क्षेत्रप्रति राज्यले गरेको चरम उपेक्षा र यिनै शेरबहादुरहरूको यस प्रकृतिको कृत्यले पनि प्रभावकारी भूमिका खेलेको मैले अनुमान गरेँ। यस अनुमानमा अरूले सहमति पनि सामेल भयो। अब खाना खाउँ। होटेलका मिजासिला दाईले खाना तयार भएको सूचना दिए। हामी हातखुट्टा धुन त्यहीँ नजिकैको धारातिर गयौँ। धारामुनतिर लहरै 3वटा शौचालय थिए। शौचालयलाई झ्याम्म परेको आरुको बोटले ढाकेको थियो। बोटमा आरुका ससाना चिचिला थिए। कोही पिसाब फेरेर धारातिर आए। धारामा एकैचोटि घुइँचो भयो। मजेरीको भान्सामा बेन्चमाथि लहरे बसेका खाना खान थाल्यौँ। हरियो साग, सिमीको दाल, आलुको तरकारी र अचार निकै स्वादिलो थियो। पिरो रुचाउने भएकोले मैले खुर्सानी मागेँ। सुकेको खुर्सानी आगोको भुङ्ग्रोमा पोलेर साउनीले एक प्लेट तेर्साइदिन्। मैले पोलेको दुई तीनवटा खुर्सानी खाइदिएँ। अरू एक दुईजनाले पनि एक एकवटा खुर्सानी लिए। मोटो चामलको भात भए पनि दाल, तरकारी र अचारसँगै थपिएको खुर्सानीको स्वादले तृप्त भइयो। माडी खोलाको उत्तरी किनारमा बसेको यो सानो बजार मासतिर उत्तरपट्टि केही घर छन्। त्यसो त यसको पूर्व र पश्चिमतिर पनि घर छन्, तर ती घर चाहिँ पसल हुन् कि जस्ता लाग्छन्। यहाँका सबैजसो घर ढुङ्गाले छाएका र बार्दली भएका छन्। घरको यही बनोट अनि हाम्रा लागि नौलो अनुभूति गराउन सहायक भएका छन्। तर यो नौलो अनुभूतिमा अब अझै कतिन्जेल यहाँ पर्खिनु पर्ने हो भन्ने चिन्ताले आघात पुर्याइरहेको छ। अब हामी के गर्छौँ? खगेन्द्र दाईले प्रश्न गर्नुभयो। कोही भिक्टिम भेटियो भने कुराकानी गर्छौँ।
सुरेशले यस्तो भन्यो, अनगिन्ती पीडित भेटिने सम्भावना भएको यस ठाउँमा नभन्दै एउटा भिक्टिम भेटिए। हामी उनलाई लिएर हाम्रा लागि छुट्याएको कोठातिर गयौँ। कोठामा पुगेपछि ती भिक्टिमलाई हाम्रो अघिल्तिर बसाल्यौँ र परिचय आदान प्रदान गऱ्यौँ। यिनको नाम पूर्णबहादुर थापा मगर रहेछ। पूर्णजीसँग सुरेशले संवाद सुरु गर्यो। 2058 साल मङ्सिर 15 गते कुल पूजाका दिन 4 जना सैनिक आए। माओवादीको हतियार लुकाएको छ, लौ देखाइदे भने। हतियार लुकाएको कुरा मलाई थाहा थिएन, तर सैनिकले हतियार भेट्टाए। हामी कहाँ आएका बाहेक बाहिरपट्टि 100 जना सैनिकले हाम्रो घरलाई घेरा हालेका रहेछन्। त्यो देखेर निकै डर लाग्यो। पूर्णबहादुर कतै हराए झैँ भए। सायद अतीतको त्यस त्रासद खण्डलाई सम्झेर उनी टोलाइरहे। भन्नुहोस् न, अनि के भयो र? हामीले सोध्यौँ। मलाई रातमाटे टावरमा देखेको भन्यो एउटा सैनिकले। म त्यहाँ गएकै थिइनँ। रातमाटेमा ढलेका माओवादीका लास बोकेर आएको होस् भन्ने आरोप पनि लगायो। त्यसरी मलाई केरकार गर्दा राइफलको कुण्डाले हानिन्थे, यहीँ मारिदिन्छु भन्थे। कुरा गरिसाध्य छैन। पूर्णबहादुर फेरि अडिए। उनी अतीततिर त्रासको कुनै गुफामा हराए झैँ देखिन्थे। उनको देब्रे गालामा खत थियो। सेनाको कुटाइबाट लागेको घाउको खत रहेछ। अनि त्यसपछि उर्तिवाङसम्मको बाटो सिकाइदिए भन्यो। त्यसबेला घरती गाउँमा सैनिक क्याम्प थियो। त्यहाँबाट सैनिक गस्तीमा आइरहन्थे र हामीलाई दुःख दिइरहन्थे। मङ्सिर 15 को घटनापछि माओवादीहरू तपाईँहरूलाई सम्पर्क गर्न र सान्त्वना दिन आए कि आएनन् त? फेरि सोधियो। भित्तातिर टोलाएर पूर्णजी बोल्न थाले। त्यसको 2 दिनपछि माओवादी आए। उनीहरूले कुटपिट त गरेनन्, तर मलाई नै दोष लगाए। के भनेर? तैँले हतियार देखाइदिस्, त्यसैले तँलाई दुःख दिए नि भनेर उल्टै मलाई दोष लगाए। त्यस घटनापछि रन्थनी र पूर्णबहादुर थापा मगर माघ महिनामा इट्टा कारखानामा काम गर्न काठमाडौँ गएछन्। त्यहाँ पनि सेनाले चेक गर्यो, फोटो खिच्यो भन्छन् उनी। त्यसपछि फागुन 7 गते उनी काठमाडौँबाट फर्केर लिवाङ आए। फागुन 8 गते लिवाङ आइपुगेर एउटा पाउरोटी कारखानामा काम थाले। 2 महिना जति त्यहीँ काम गरेर 2060 वैशाखमा उनी तालावाङको आफ्नै घर आए। त्यसपछि उनलाई सदरमुकाम लिवाङ जान प्रतिबन्ध लगाइएछ। आफ्नो गाउँमा आएपछि उनले थाहा पाए 16 वर्ष माथिका झन्डै 300 जति युवा आफ्नो वरपरिका गाउँबाट भागेर विदेशमा काम गर्न गएछन्। उनी भन्छन्, माओवादीको सेनामा जानेभन्दा विदेश जाने युवा यहाँ बढी छन्। विदेश भन्नाले खास गरी साउदी अरब, मलेसिया र दुबई जानेको सङ्ख्या धेरै रहेछ। पूर्णबहादुर थापा मगर जति जति बोल्दै जान्थे उति उति उनको अनुहारबाट उज्यालो निभ्दै जान्थ्यो। हामीसँग कुराकानी सकिँदा उनको अनुहार एकदमै अँध्यारो भए चाहिँ मलाई लाग्यो। कुराकानीको अन्त्यतिर उनले आफ्नो गाउँ तालावामा एकजना मात्रै माओवादी भएको र ऊ पनि तालावाङबाट हिपार जाँदा त्यहीँ मारिएको कुरा सुनाए। पूर्णबहादुरलाई हामीमध्ये कोही न कोहीले केही न केही सोधिरहेको थियो। उनी भनिरहेका थिए, यस्तैमा चैत 18 गते बा बिते। खेतीले मात्रै खान पुग्दैन, त्यसैले ढ्यारी जान्थे। ढ्यारी भनेको खेताला जस्तै हो। 3 चाक खाएर 100 रुपियाँ ज्यालामा दिनभरि काम गर्नुपर्छ। यतातिर यस्तै चलन छ। अर्को एउटा प्रश्नको उत्तरमा उनी भन्दै थिए, माओवादीहरू आएर उनीहरूको आमसभामा जानु पर्यो भन्छन्। कोही गएन भने आमसभामा जानेको घरमा काम गरिदिनुपर्छ। फेरि अर्को उत्तरमा उनी भन्दै थिए, भोट हाल्नु परे म अहिलेसम्म माथि नगएकालाई मात्र हाल्छु, काङ्ग्रेसलाई त हाल्दै हाल्दिनँ, तिनीहरूले केही गरेनन्। पश्चिम रोल्पाले टिकट पाएछन् भने म तिनलाई भोट हाल्छु। पश्चिम रोल्पाकाले टिकट पाएछन् भने म तिनलाई भोट हाल्छु, हलो वा एमालेलाई हाल्छु। सङ्कटकालका बेला घरती गाउँबाट ओत गाविसमा आएर शाही सेनाले त्यहाँका 15 जना महिलालाई बलात्कार गरेको कुरा पनि उनले भने। सुत्केरीलाई समेत बलात्कार गरेको छ। कोर्चावाङमा पनि त्यस्तो भएको छ। सङ्कटकालका बेला हामीले दोकानबाट ब्याट्री, मट्टीतेल र सलाई लैजान पनि पाएनौँ। धेरै जनता मरे। अब त्यस्तो सङ्कटकाल फेरि नआओस्। माओवादी र सरकार दुवै थरीले लचिलो भएर वार्ता सफल पारुन् र शान्ति होस्। मेरो भन्नु यति हो। शान्तिको निर्दोष शुभकामना व्यक्त गरेर पूर्णबहादुरले कुरा टुङ्ग्याए। हामी उनलाई बिदा गरेर कोठातिर निस्क्यौँ। बाहिर आएर हामीले चियाका लागि होटेलमा भन्यौँ। हाम्रो यात्राका निम्ति प्रतीक्षा गरिएको स्वीकृतिको खबर अझै आएको थिएन। हामी सडक छेउको पेटीमा बसिरहेका थियौँ। कामरेड गुलाफ फटाफट लम्कँदै आइपुगे। कालो पाइन्ट, सेतो कमिज र त्यसमाथि एउटा कालो ज्याकेट लगाए करिब 35 वर्षका युवकले सबभन्दा पहिला हाम्रा मित्र घनश्याम आचार्यलाई भेटेर हात मिलाएका थिए। त्यसपछि घनश्यामजीले हामीलाई कोठातिर जान भन्नुभयो। हामी सबै हत्तपत्त बसेको कोठातिर गयौँ। कोठामा पुग्ने बित्तिकै अज्ञात व्यक्तिले झ्वासझ्वासी आफूतिर हात बढाउँदा महिला सहयात्री सीता राणा मगर सुरुमा झस्किएकी थिइन्। नवाआगन्तुकले पहिला सबैसँग देब्रे हात मिलाएपछि बसी नसक्दै धोकैबाट भने, तपाईँहरूले खाना खानुभएको छैन होला, ल खानाको लागि भन्नु पर्यो। होइन, हामीले खाइसक्यौँ, कसैले भन्यो। त्यसो भए खाजा खाउँ। हामीले ढिलै खाना खाएका हौँ, अहिले खाजा पनि नखाउँ। त्यसो भए चिया खाउँ न त, अलि ओर्लिएको स्वरमा उनले भने। त्यसपछि उनीसँगै आएका एकजना युवकलाई चियाको अर्डर गर्न पठाए। त्यसपछि हामीबीच परिचयक्रम सुरु भयो। म खगेन्द्र सङ्ग्रौला। एक दुईजनाले आफ्नो परिचय दिइसकेपछि खगेन्द्र दाईले भन्नुभयो, ए तपाईँ पो, तपाईँको रचनाहरू पढेको छु, उनले हलुका मुस्कानसहित प्रतिक्रिया जनाए। त्यसपछि बाँकी रहेका हामी एक दुईजनाले आफ्नो नाउँ र गाउँ बतायौँ। अन्त्यमा उनले आफ्नो नाउँ भने, म गुलाफ, यस क्षेत्रको जिम्मेवारी मेरो हो। नेकपा माओवादीको क्षेत्रीय इन्चार्ज रहेछन् उनी। उनले आफ्नो नाउँ बताउँदा हामी सबैको अनुहारमा उत्सुकता देखा परेको थियो। तपाईँहरूको पत्र यहाँबाट अगाडि बढेको छ, सम्बन्धित कामरेड कहाँ पुग्दै होला। पुगेपछि म तपाईँहरूलाई खबर गर्नेछु। भन्नुहोस्, तपाईँहरूको खास कार्यक्रम के हो? कामरेड गुलाफले हाम्रो समूहतिर प्रश्न फ्याँके। युद्ध विरामको मौका छोपेर हामी युद्धग्रस्त क्षेत्रको अध्ययन भ्रमणका निम्ति निस्केका हौँ। त्यही सिलसिलामा आज हामी यहाँ आइपुग्यौँ। तपाईँहरूको सहयोग भयो भने रोल्पाका केही गाउँ हुँदै दाङ निस्कने विचारमा छौँ। कामरेड गुलाफलाई ताकेर खगेन्द्र दाईले यी कुरा भन्नुभयो। उहाँको कुरालाई सुरेश ढकालले अलिकति थपथाप गर्यो। त्यसपछि हामीसँगै रहेका तर अर्को टोलीका मित्र मुक्त सिंह लामाले भने, जनयुद्धपछि यी क्षेत्रमा आएका आर्थिक सामाजिक परिवर्तनको अध्ययन गर्ने हाम्रो कार्यक्रम हो। मुक्त सिंहले आर्थिक सामाजिक भन्ने शब्दमाथि अलि बढी जोड दिएका थिए, तर कामरेड गुलाफले त्यस शब्दमाथि कुनै सम्मान देखाएनन्। उनले सोधे, तपाईँहरू दुईटा टोली हो? हो, हामी दुईटा टोली हौँ। खगेन्द्र सङ्गुला, गोविन्द वर्तमान र म सुरेश ढकाल एउटा टोली, मुक्तजी, सीताजी, सुमित्राजी र धर्मजी अर्को टोली। सुरेशले यति भनिसकेपछि एक छेउमा बसेका व्यक्तिलाई देखाएर कामरेड गुलाफले सोधे, अनि उहाँ नि? उहाँ हामीसँग आउनुभएको नेत्र केसी। उहाँ बीबीसीका पश्चिमाञ्चल प्रतिनिधि हुनुहुन्छ, पत्रकार। हामीले नेत्र केसीलाई हामीतिर पारेर कुरा गऱ्यौँ। त्यसपछि कामरेड गुलाफले यति बेला उनीहरूलाई परिरहेको कठिनाइबारे कुरा गरे। शाही सेनाको एउटा ठूलो जमात अहिले रोल्पा आइपुगेको छ। युद्ध विरामपछि हालै बनेको आचार संहिताको यो सरासर उल्लङ्घन हो। स्वास्थ्य शिविर चलाउने नाममा अत्याधुनिक हतियारसहित सेना अहिले भावाङ पुगेको छ। त्यसैले माथिका कामरेडहरू यो तनावग्रस्त अवस्थामा के गर्ने भनेर बैठकहरूमा व्यस्त हुनुभएको छ। नत्र भने यतिन्जेल तपाईँहरूलाई केही खबर आइसक्थ्यो। तपाईँहरू धैर्यसाथ बस्नुहोला, भरे या भोलि बिहानसम्म कुनै खबर आउनेछ। तपाईँहरूलाई आपत्ति हुँदैन भने हामी आफ्नै सुरले यहाँबाट अगाडि बढ्छौँ। यहाँ हाम्रो समय त्यसै खेर जाने लक्षण देखियो। कामरेड गुलाफ केही गम्भीर भए झैँ देखिए। त्यसपछि अलि विनम्र भए। तपाईँहरू यहाँ आइसकेपछि हाम्रो पाहुना हुनुभयो। सेना आइदिएकाले केही तनावको स्थिति छ, त्यसैले तपाईँहरूलाई अप्ठ्यारो पनि हुन सक्छ। यो भनाइमा केही सत्यता भए पनि कामरेड गुलाफबाट आएको यो प्रीतिकर जवाफ थिएन। एकछिन सबै अलमलमा परे। त्यसपछि फेरि गुलाफले नै केही भने, भोलिसम्म पक्कै खबर आउनेछ। त्यसपछि हामी तपाईँहरूको साथमा हाम्रा साथीहरू नै पठाइदिन सक्छौँ। त्यसो भयो भने बाटोमा तपाईँहरूलाई सजिलो हुनेछ। हामी आफ्नै सुरले जान सक्दैनौँ त? कसैले सोधिहाल्यो। जान त सक्नुहुन्छ, तर त्यो त्यति राम्रो हुँदैन। त्यसरी हिँड्दा जनताले तपाईँहरूसँग खुलेर कुरा गर्दैनन्। गुलाफले हामीलाई आफ्नै सुरले यात्रा गर्न अप्रत्यक्ष रोक लगाए झैँ अनुभव भयो। यदि हामीसँग खुल्दैन भने माओवादीलाई साथ लिएर हिँड्दा पनि ती जनता निष्पक्ष भएर कुरा गर्ने छैनन्। आजलाई यही माडी चौरमा थन्किने सिवाय अर्को विकल्प छैन जस्तो हामीलाई लाग्न थाल्यो। त्यसपछि हामीले कुराकानीलाई अर्कै विषयतिर मोड्यौँ। जनयुद्धपछि रोल्पाको भूगोलमा आएका सकारात्मक परिवर्तन के के होलान्? कुनी कसले हो? कामरेड गुलाफलाई ठ्याक्कै यही प्रश्न सोध्यो। अब यी कामरेड एउटा आधिकारिक वक्ता चाहिँ नेतामय बान्कीमा बोल्न थाले। रोल्पाको दक्षिणतिर भन्दा उत्तरमा नयाँ सत्ताका प्रभाव छन्। राजनीतिक रूपले महिला जागरणमा विस्तार भएको छ। महिलाहरू अरू जनवर्गीय सङ्गठनमा भन्दा बढी विशाल आयतनमा सङ्गठित छन्। उनीहरू त्यही अनुरूप क्रियाशील पनि छन्। तैपनि समाजमा रहेको पुरानो संस्कारले मानसिक रूपले महिलालाई पुरुषभन्दा तल राख्ने स्थिति अझै छ। तर यो पक्ष गोप्य छ। हाम्रो सङ्गठनको माथिदेखि तलसम्म महिला सहभागिता सन्तोषजनक स्थितिमा छ। यति भनिसकेपछि कामरेड गुलाफले घडी हेरे। त्यसबेला मैले पनि आफ्नो घडीतिर आँखा पुर्याएँ। दिउँसोको 2 बजिसकेको रहेछ। कामरेड गुलाफका सेक्रेटरी जस्ता लाग्ने एक युवक उनलाई ढिलो भएको सूचना दिइरहेका थिए। त्यसैले उनले बिदा माग्ने शैलीमा कुरा टुङ्ग्याए। खबर आउन्जेल तपाईँहरूले अन्यथा नमानिकन पर्खिदिनु होला। भोलिसम्म खबर आउनेछ। त्यसपछि उनी फुर्ती साथ फटाफट उठे। सबैसँग हात मिलाएर सैनिक शैलीमा फटाफट बाहिर निस्किए। कामरेड गुलाफले सुरुमा आउँदा पनि देब्रे हात मिलाएका थिए। अहिले जाने बेला पनि देब्रे हात मिलाएर गए। किन होला? मलाई खसखस लागेको थियो। घनश्यामजीले रहस्य खुलाउनु भयो। गुलाफको दाहिने हात युद्धमा घाइते भएको रहेछ र त्यो हात अझै राम्ररी निको भइसकेको रहेनछ। त्यसैले उनले देब्रे हात मिलाएका रहेछन्। कामरेड गुलाफलाई आउने बित्तिकै मैले सर्वाङ्ग निहालेर हेरेको थिएँ, तर उनको दाहिने हात कहिले ज्याकेट त कहिले पाइन्टको खल्तीभित्र रहन्थ्यो। त्यसैले हातको घाउ हामीले देखेनौँ, तर उनको पाइन्टको देब्रे खल्ती कुनै गहकिलो वस्तुले लच्किएको भने हामीले राम्ररी देखेका थियौँ। पछि खुलस्त भयो। त्यस खल्तीमा सर्टगन भनिने पिस्तोल रहेछ। त्यसपछि मलाई नेपालका अन्य कम्युनिस्टभन्दा माओवादी केमा फरक छन् भन्ने वजनदार दृष्टान्त फेला परे झैँ अनुभव भयो। म त्यसै फिस्सा हाँसेँ। मलाई एक तमासको अत्यासले छुन थाल्छ। हामी घर अगाडि सडकसँग जोडिएको पेटीमा बसेका छौँ। बसिरहन बोर लाग्छ। म सडकदेखि तल दक्षिणपट्टि ओर्लन्छु। यो खोलासम्म पुग्ने सानो बाटो हो। 20 मिटर ओर्लिएपछि बारीको एउटा पाटो छ। बारीको डिलमा एउटा ठुलै रुख छ। म रुखको छायामा उभिएर चुरोट सल्काउँछु। मलाई त्यहाँ देखेर नेत्र केसी पनि त्यहीँ आउँछन्।
त्यसपछि हामी माडी खोलातिर झर्छौँ। बारीको पाटो मुनितिर दुईटा घर छन्। बारीबाट ओर्लिने बित्तिकै बाटैमा एउटा गोठ छ। गोठको किलोमा बाँधेको भैँसी मजाले उग्र्याइरहेछ। दुईटी महिला बाटा छेउ गफ गरेर बसेका छन्। हामी पुगेपछि उनीहरू हामीतिर हेर्दै चुपचाप हुन्छन्। त्यहाँबाट 50 मिटर पर माडी खोला पश्चिमबाट पूर्व बगिरहेको छ। हामी खोलामा पुग्छौँ। माडी चौरमै थन्किनु परेकामा नेत्रलाई पनि झर्को लागेको छ। पातलो अनुहारको यो नेत्र केसी यसो हेर्दा रमाइलो जस्तो देखिन्छ। खोलाको बगिरहेको पानीमा हेरेर आनन्दित हुँदै हामी एकछिन अर्थ न बर्थका कुरा गर्छौँ। खोलाको तीरबाट यसो वरिपरि घुम्दै आफ्नो जमातमा जाने विचार गर्छौँ। त्यसैले पश्चिमतिरको बाटो समातेर डुल्न थाल्छौँ हामी। 2-3 मिनट पश्चिम गएपछि 2-4 घर देखेँ। म त्यहाँ कुनै पसल छ कि भनेर हेर्छु। एउटा घरको छिडीबाट निलो धुवाँ निस्किरहेको छ। त्यो पक्कै पनि चिया पाउने ठाउँ हुनुपर्छ। गएर सोध्छु, होइन रहेछ। यहाँ चिया खान नपाएपछि आफ्नै होटलमा गएर खाने सोचमा हामी हिँड्न थाल्छौँ। 1 मिनटभित्र एउटा विद्यालयको अनुहार हाम्रो आँखामा ठोकिन्छ। यही रहेछ बाल उदय माध्यमिक विद्यालय। बिहान हाम्रा साथीहरूको झोला बोकेर आउने अमृतबहादुर ओलीको स्कुल। स्कुलमा केही विद्यार्थी खेलिरहेका छन्, केही विद्यार्थी पढाइसकेर घरतिर फर्किरहेका छन्। ढुङ्गाको गारो लगाएर बनाएका स्कुलका कक्षा कोठा बाहिरबाट हेर्दा राम्रा देखिन्छन्। स्कुल अगाडिको कम्पाउन्ड पनि ठुलै छ। नेत्र भाइ अलि फुर्तिलो छ, केही चञ्चल पनि। ऊ केही विद्यार्थीसँग छिटपुट कुरा गर्छ। केटाहरू सोधेको प्रश्नको जवाफ दिन्छ, तर केटीहरू लजाउँछन्। कामरेड गुलाफले भने जस्तो महिला जागरण स्कुलले किशोरीका मानसिकतामा प्रवेश गरेको देखिँदैन। एकछिन त्यसै अल्मलिएर हामी त्यहाँबाट निस्कन्छौँ। एउटा फुर्तिलो केटो नमस्कार सर भन्दै हाम्रो नजिक आउँछ। तिम्रो नाम के हो भाइ? म उसलाई सोध्छु। राजेश विक्रम ओली। घर कहाँ हो नि? दामराकुर चन्दली वान। त्यो भनेको कहाँ पर्छ? यही जङकोट गाविसमै पर्छ। 7 नम्बर वडा हो। यहाँबाट 1 घन्टा जतिमा पुगिन्छ। राजेशले फुर्तिलो लवजमा जवाफ दिइरहेको छ। ऊ केही हँसिलो पनि देखिन्छ। हाम्रो बारे पनि सोधखोज गर्छ। हामीले आफ्नो कुरा बताएपछि ऊ भन्छ, सरहरू भोलि त यहाँबाट जान्नुहुन्छ होला। जान्छौँ कि, तर केही निदो भएको छैन। उनीहरूले तपाईँहरूलाई राम्रोसँग लैजान्छन्, बाटामा केही दुःखद हुँदैन। तिमीलाई कसरी थाहा भयो यस्तो कुरा? नेत्रले उसलाई केर्न खोज्छ, तर ऊ कम्तीको छैन, फुर्तीले भन्छ, मलाई त सबै कुरा थाहा हुन्छ सर। सरहरू पत्रकार होइन र? अब नेत्र केसी पनि चकित पर्छ, किनभने पेसागत नाताले ऊ र म दुवै पत्रकार हौँ। उसले कसरी थाहा पायो? हँ, तिमी त निकै चलाक रहेछौ नि भाइ। म भन्छु, होइन सर, त्यति त थाहा भइहाल्छ नि। कसरी? तपाईँहरूमाथि होटल अगाडि बसेर के के लेखिरहनु भएको थियो। तपाईँहरूले गर्ने कुरा पनि पत्रकारहरूले गर्ने जस्तो थियो। अरूहरूले पनि तपाईँहरूलाई पत्रकारै भनेका थिए। राजेश फुर्तीसँग अलि लामै जवाब दिएर हामीलाई पेलिरहेको थियो। कति कक्षामा पढ्छौ? मैले सोधेँ। 9मा। कति वर्षका भयो? 17 वर्ष। हाँस्दै कहिले ठट्टा पनि गर्न खोज्दै राजेश ओलीले हामीलाई हाम्रो होटलसम्म साथ दियो। त्यसपछि हस्त सर भनेर हामीलाई नमस्कार गर्दै ऊ छुट्टियो। नौलो पसल अगाडिको होटलमा पुग्दा होटलकी बुहारी आफ्ना ठुल्ठुला आँखा उचालेर हामीतिर हेर्दै थिइन्। हाम्रो बसाइ, हिँडाइ र बोलाइ सबै नै उनका लागि एउटा अभेद्य रहस्य जस्तो लागेको हुनसक्छ। कता पुगेर आउनुभयो सरहरू? उनले सोधिन्। खोला, स्कुल र वरिपरि डुलेर आयौँ। मगर परिवारकी यी बुहारीको अनुहार मगर जस्तो बिल्कुलै थिएन। कसरी यिनी यस परिवारकी बुहारी भई होलिन्? यिनको माइती कहाँ होला? मलाई यिनै प्रश्नले चिलाइरहेको थियो, तर यस्ता कुरा उनलाई सजिलै सोध्न सकिँदैन थियो। चिया बनाउनुहोस् न त। यति भनेर हामी आफ्नो जमाततिर गयौँ। जमातमा सुमित्रा र सीताजीहरू थिएनन्। घनश्यामजी पनि कतै गएका होलान्, त्यहाँ थिएनन्। सुरेश र खगेन्द्र दाई मुक्तजीसँग केही गफ गर्दै थिए। केही खबर आएन अघि? मैले सोधेँ। खोइ, आज केही खबर आउला जस्तो छैन, सुरेशले भन्यो। त्यही बेला चिया पनि आइपुग्यो। सीताजीको अनुपस्थितिमा खगेन्द्र दाईले निर्धक्कसँग चुरोट सल्काउनु भयो। चुरोट खाइसकेपछि उहाँले पानी पनि खानु भएन। घनश्यामजी कतैबाट आइपुगे। उनलाई केही खबर छ कि भनेर सोधियो। उनी कुनै स्थानीय माओवादीसँग भेट गरेर आएका रहेछन् भने हाम्रो पत्र लिएर गएका साथी एउटा पोइन्टमा पुग्दा पत्र पाउनुपर्ने कामरेडहरू त्यहाँबाट अर्को पोइन्टतिर हिँडिसक्नु भएछ। त्यसपछि पत्रवाहक कामरेड त्यो पोइन्टबाट अर्को पोइन्टतिर हिँड्नुभएको छ भन्ने खबर आयो। अब भोलि बिहान वा दिउँसो मात्रै हामीले उनीहरूको जवाब पाउने भयौँ। त्यतिन्जेल पर्खनै पर्ने जस्तो छ। अर्को पोइन्टमा पत्रवाहक पुग्दा कामरेडहरू फेरि त्यहाँबाट झन् अर्को पोइन्टमा हिँडिसकेका रहेछन् भने के गर्ने नि? मैले घनश्यामजीलाई सोधेँ। सोझा र भद्र मिजाजका घनश्यामजी फिसिक्क हाँसे। अब के गरौँ त सर, त्यस्तै पर्यो। आफै दिक्क भए झैँ घनश्यामजीले हामीतिर फर्केर भने। त्यसै लिबाङमा राजुलाई खबर पठाउन पाए हुन्थ्यो, सुरेशले भन्यो। यहाँ स्कुलका सरहरू लिबाङ पुग्नुहुन्छ, उहाँमध्ये कसैलाई खबर पठाउन सकिन्छ, घनश्यामजीले भने। त्यसको 10 मिनटपछि एकजना शिक्षक लम्किँदै आइरहेका देखिए। घनश्यामजीले उनलाई रोकेर हाम्रो खबर लिबाङ पुर्याइदिन अनुरोध गरे। सुरेश कागजमा समाचार लेख्न थाल्यो। अर्को खबर नआएसम्म लिबाङ छाडेर कतै नजानु भन्ने बेहोराको पत्र लेखियो। हाम्रो चालक राजु खड्कालाई त्यो पत्र यिनै शिक्षकले पुर्याइदिने भए। साँझको 5 बजिसकेको छ। वैशाख महिना भएकाले उज्यालो अझै 2 घन्टा बाँकी छ। हामी फेरि छेउछाउतिर डुल्न निस्कन्छौँ।
यसपटक पनि हामी एक सुरले बगिरहेको माडी खोलातिरै झर्छौँ। सुरेश, खगेन्द्र दाई, नेत्र र म अन्य एक दुईजना छन्। अलिकति पश्चिमतिर माडी खोलामाथि एउटा सानो झोलुङ्गे पुल टाँगिएको देखिन्छ। हामी त्यतै जान्छौँ। सुरेशले पुलवारीबाट पुल तर्दै गरेको हाम्रो तस्बिर खिच्छ। यही बेला हाम्रो नजिकै एउटा अधवैँसे मानिस एउटी सानी छोरी लिएर आइपुग्छन्। हजुरहरू को हुनुहुन्छ क्यारे, चिन्न सकिएन, उनले हामीतिर हेरेर जिज्ञासा प्रकट गरे। हामी यसै घुम्न आएका पर्यटक हौँ, उपेक्षापूर्वक हामीले जवाफ दियौँ। तर यिनी उपेक्षा गर्न लायक मानिस होइन रहेछन्। उनी हामीतिर आशामुखी नजर लगाइरहेका थिए। मैले पनि उनलाई निहालेर हेरेँ। उनले एउटा मैलो र फाटेको ज्याकेट लगाएका थिए। त्यस्तै मैलो पाइन्टको फस्नर बिग्रेको थियो। हेर्दा कुनै गरिब किसान जस्तो देखिन्थे, तर आम रोरपालीको जस्तो मगर अनुहार थिएन। तपाईँको शुभ नाम? मैले सोधेँ। शिवकुमार आचार्य, प्रावि शिक्षक हुँ। कोटगाउँ माविमा पढाउँछु। अलिकति खेती छ। कति वर्ष हुनुभयो? 52। हामी उभिएको पुलको उत्तरतिर मूल बाटो मुनतिर दुई चार घर थिए। तीमध्ये एउटालाई देखाएर उनले भने, मेरो घर ऊ त्यही हो। एकछिनपछि देखाएको घरभन्दा दुई घर पल्लो घरलाई देखाएर उनले भने, त्यो घर पनि मेरै हो, त्यसैले मलाई दुःख दियो सर। यो मानिस सिल्ली त होइन, घरले दुःख दिएको कुरा गर्दैछ, के भनेको यो? यस्तै खुल्दुली बीच सँगै उभिएका घनश्यामजीले कुरा खुलाए। माओवादीले शिक्षक अपहरण गरे भनेर पत्र पत्रिकामा समाचार पनि आएको थियो। अपहरण पर्नुभएको शिक्षक उहाँ नै हो। त्यसपछि हामी यी पात्रप्रति विशेष जिज्ञासु हुन थाल्यौँ। घरले दुःख दियो भन्नुभयो, बुझिएन नि। त्यही पल्लो घरमा भाडामा पुलिस चौकी बसेको थियो। यहाँ पुलिस चौकी बसाउन सहयोग गरेको र आफ्नै घर पुलिसलाई भाडामा दिएको आरोपमा उनीहरूले मलाई अपहरण गरे। हजुर, तपाईँलाई माओवादीले कहिले अपहरण गरेका हुन्? मलाई 2057 साल असार 1 गते अपहरण गरेर 3 महिना 8 दिन पछि 2057 असोज 9 गते ल्याएर छोडिदिए। यो जवाफ दिँदा दिँदै शिवकुमार आचार्यको अनुहार रुन्चे देखिएको थियो, तर उनको आँखाबाट आँसु झरिसकेको थिएन। अपहरणको अवधिभर तपाईँलाई कहाँ राखिएको थियो? समात्दा मलाई आँखामा पत्ती बाँधिदिएका थिए। त्यसपछि पत्ती बाँधेरै मलाई हिँडाए। मलाई राखिएको ठाउँ कहाँ हो भनेर मैले खुट्याउनै सकिनँ। तपाईँलाई सधैँभरि आँखामा पत्ती लगाइराखे त? होइन, समातेर लैजाँदा राख्ने ठाउँ सार्न एक ठाउँ र अर्को ठाउँ लैजाँदा आँखामा पत्ती बाँधिदिन्थे। कोठामा पुगेपछि चाहिँ पत्ती खोलिदिन्थे। कोठामा पुगेपछि झ्याल ढोकाबाट बाहिरतिर हेरेर पनि आफू कहाँ छु भन्ने थाहा पाउन सक्नु भएन। कोठामा पुगेपछि आँखाको पत्ती त खोलिदिन्थे, तर त्यहाँका झ्याल ढोका बन्द हुन्थे। त्यसैले माओवादीको थुनामा हुँदा मैले बाहिरी संसार देख्नै पाइनँ। त्यसो भएपछि आफू कहाँ छु भन्ने कसरी थाहा पाउनु? एक ठाउँबाट अर्को ठाउँ सार्दा कति बेर हिँडाएका थिए त? आधा घन्टादेखि 5 घन्टासम्म हिँडाएर जेल सरुवा गरेका थिए। ज्यादै सकस पाएँ हजुर मैले। कतिचोटि त्यसरी सरुवा गरे त? मलाई 17 चोटि त्यसरी सारेर थुनिएको थियो। थुनामा राख्दा माओवादीले तपाईँसँग कस्तो व्यवहार गरे? झ्याल ढोका थुनेर राखे, तर कुटपिट चाहिँ गरेनन्। राम्रो खाना दिए। भित्रको व्यवहार त राम्रै थियो, के चाहिँ नराम्रो लाग्यो त? बाहिर फेर हेर्नै दिएनन्। बर्खामा बाहिर पानी पर्दाको झमझम आवाज र खोलाको सुसाइ सुनेर बस्नु पर्थ्यो। यसरी नराख, काम देऊ, बरु काम गर्छु भने, तर केही काम गर्न दिएनन्। पुलिस चौकी किन राख्न दिस्, हाम्रो सुराकी गरी कस कसको पोल लगाइस् भनेर भए नभएको प्रश्न गर्थे। समय बिताउन पनि साह्रै सकस हुन्थ्यो। त्यो चाहिँ साह्रै नराम्रो लाग्यो। अरू खालको नराम्रो त के भएर? पछि कसरी छोडिदिए त? आइन्दा सुराकीको काम नगर्नु, गरे मारिदिन्छौँ भनेर छोडिदिए। तपाईँले माओवादी विरुद्ध सुराकी गर्नुभएको थियो कि थिएन? हामीलाई ननाति भन्नुहोस् त। कहाँ सुराकी गर्नु र सर? शिक्षक मान्छे, पढाउन र घर व्यवहार गर्नमै समय जान्छ। त्यसै आरोप लगाएका हुन्। एकछिनको अलमलपछि बुद्धि पुर्याएर बोले झैँ गरी उनले जवाफ दिएका थिए। म उनको अनुहारमा उनका शब्दहरूको सत्यता जाँच्ने प्रयत्न गरिरहेको थिएँ। सानी छोरी वा नातिनी के हो, करिब 10 वर्षकी बच्चीलाई साथ लिएर त्यसपछि उनी आफ्नो बाटो लागे। त्यहाँबाट फर्केर हामी आफ्नै कोठातिर आयौँ। साँझको एकसोरो भ्रमण हाम्रा लागि उपलब्धिपूर्ण थियो, किनभने हामीले रोचक पात्रका रूपमा माओवादीद्वारा पीडित हाम्रो भाषामा एउटा भिक्टिम फेला पारेका थियौँ। राति 8 बजेतिर हामीले भात खायौँ। बिहान जस्तै यो छाक पनि मिठो थियो। खाना खाइसकेर हामी सडक छेउ घरको पेटीमा बस्यौँ। त्यसको पेटीमा बसिरहँदा घनश्यामजीलाई चिन्ने एक दुईजना उहाँको नजिक पुग्थे र केही कुराकानी गरेर बाटो लाग्थे। सुरेश, मुक्तजी, सुमित्रा र सीताजीहरू अरू भिक्टिम फेला परिहाल्लान् कि भनेर कुरेर बसे झैँ देखिन्थे। तर खगेन्द्र सङ्ग्रह भने उनीहरूका बीचमा निश्चिन्त चुरोट तानिरहनु भएको थियो। अर्को छेउमा नेत्र केसी टेप रेकर्डर जस्तो बहुआयामिक उपकरण चलाइरहेको थियो। म उसको नजिकै गएँ। ऊ त्यसभित्र रेकर्ड गरेको केही चिज सुनिरहेको थियो। म पुगेपछि उसले सुन्नुहुन्छ भनेर इयरफोन मेरो हातमा दियो। त्यसलाई मैले आफ्नो दुवै कानमा घुसारेँ। यही वैशाख 13 गते माओवादीद्वारा सुर्खेतमा आयोजित आमसभाको भाषण त्यसमा रेकर्ड गरिएको रहेछ। युद्धविरामपछि वार्ताका निम्ति निस्किएका माओवादी नेता त्यस उपकरणभित्र क्रान्तिकारी मुद्रामा भाषण गरिरहेका सुनिन्थे।
तर मलाई ती भाषणमा त्यति रुचि भएन, किनभने त्यस्ता भाषण मैले काठमाडौँमै प्रशस्त सुनिसकेको थिएँ। त्यसैले मैले कानबाट इयरफोन झिकेर नेत्रलाई थमाएँ। नेत्रले टेप रेकर्डर केही फरवार्ड गरेर मलाई दियो र भन्यो, दाइ यो सुन्नुहोस् त। त्यहाँ अब एउटा गीत बजिरहेको थियो। गीतका शब्द निकै रोमाञ्चक थिए। मैले रिवाइन्ड गरेर फेरि सुनेँ। रातको 9 बज्न लागेको थियो। अब सुत्नुपर्छ भनेर हामीले कोठातिर लाग्यौँ। महिला टोली र अरू एक दुईजनालाई एक तलामाथि सुत्ने व्यवस्था गरिएको थियो। सुत्नु अघि पिसाब फेर्न जाने बेलामा टर्च खोजियो। लौ जा, सुरेशको टर्च हराएछ। नर्वेमा किनेको त्यो गजबको टर्च मैले लिभाङको सम्झना होटलमा लोभिएर हेरेको थिएँ, तर अहिले त्यो भेटिएन। सुरेश दिक्क हुँदै एकछिन छटपटायो। यसैबीच मुक्तजीले आफ्नो टर्च झिके। मुक्तजीको टर्चले हामी सबैको सेवा गर्यो। ओछ्यानमा आँखा चिम्ले पनि मेरो कानमा नेत्र केसीको बहुआयामिक टेप रेकर्डरमा एक घन्टा अघि सुनिएको गीत बजिरहे झैँ प्रतीत भयो। त्यो गीत वैशाख 13 गते सुर्खेतमा भएको माओवादीको आमसभामा भेरी कर्णाली सांस्कृतिक समूहद्वारा प्रस्तुत गरिएको रहेछ। घङ्गारुको लट्ठीबाट सुरु भयो जनयुद्ध, 7 वर्षको अवधिमा आयो रकेट लन्चर, 81 GP MG सबै सबै आए, जनशक्ति कस्तो रहेछ बल्ल थाहा पाए।